पहिलो चरणमा चामुण्डा नगरपालिकाका पुरै वडामा पुग्यौँ र भक्तपुर नगरका धेरै साथीहरूसँग भेटघाट बस्ने बैठकहरू बस्दा र कुराकानी गर्दा मतदाताहरू केही परिवर्तन चाहन्छन्। त्यो परिवर्तन भनेको नीतिगत परिवर्तन, सुशासनको प्रत्याभूति अनि नवयुवाले उठाउनु भएको जुन सम्बोधन हो, यो विषयमा मतदाताले चाहिरहेको कारणले मेरो पहिलो प्राथमिकता ती मतदाताको भावनालाई समेट्नु छ र मैले अधिकांश मतदातालाई भेट्दा सकारात्मक रूपमा हामीप्रतिको भावनात्मक सम्बन्ध र कङ्ग्रेसका साथीहरूले अथवा उम्मेदवारले उठाउनु भएको इस्युमा ठिक छ भन्ने आम मतदाताको अभिमत पाएको देख्छु म त।
तर यसपालि सिनारियो फरकै देखिन्छ। परम्परागत राजनैतिक दलभन्दा पनि कतिपयले नयाँ अनुहार पनि खोजिरहेको भनिन्छ।
अब यस्तो नयाँ अनुहार भनेको मै पनि नेपाली काङ्ग्रेसको अहिले पछिल्लो महाधिवेशनपछि नयाँ नेतृत्व गगन थापा आइसकेपछि अहिले 165 निर्वाचन क्षेत्रमध्ये 110 निर्वाचन क्षेत्रमा नयाँ पहिलो पटक जनताका माझमा उम्मेद्वार छौँ। आमूल परिवर्तन गर्दै मै हाम्रा विगतमा भएका कमी कमजोरीहरू अब पछि गर्दैनौँ भन्ने प्रतिबद्धताका साथ जनताका माझ आएको पार्टी भनेको नेपाली काङ्ग्रेस हो। तसर्थ त्यस मामिलामा नेपाली काङ्ग्रेस पनि नयाँ भिजन, नयाँ सोचका साथ आएको छ। तसर्थ अब नयाँ युवा भनेर, नयाँ पार्टी, नयाँ युवा भनेर केवल नयाँ भनेको 29-30 भन्दा मुनिका केटा मात्रै नयाँ हुन्छ भन्दा पनि नयाँ अनुहार कुनै किसिमका गतिविधि अथवा राजनीतिक अथवा त्यो किसिमको कुनै गलत क्रियाकलापमा सहभागी नभएको व्यक्तिलाई नयाँ मान्नुपर्ने हुन्छ। मैले अहिलेसम्म कुनै सामाजिक त्यस्तो लाभको पद अथवा कुनै किसिमको निर्वाचन सहभागी भएर कुनै मतदातालाई झुटा आश्वासन दिएर मैले कुनै किसिमको गतिविधि नगरेको कारणले म पक्कै पनि एक नम्बर क्षेत्रको नयाँ उम्मेदवारका रूपमा मतदाताका माझ गएको छु। मलाई लाग्छ विश्वास गर्नुहुन्छ।
चुनाव जितिन्छ।
चुनाव त अब जित्छु भन्ने अभिप्रायका साथ आधारहरू मैले अस्ति पनि भने, पहिला पनि साथीहरूलाई भन्दै गएको छु।
आधारहरू।
आधार भनेको भक्तपुरमा लामो अवधिदेखि चाहिँ एउटा पार्टी अथवा एउटा सैद्धान्तिक रूपमा रहेका पार्टी मात्रै प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको प्रतिनिधित्व भनेको केवल संसदको लागि संसद मात्रै भयो। यो प्रतिनिधिले यहाँका समस्या लानका लागि सरकारसँग सधैँ असहमति, राज्य सत्तासँग सधैँ असहमति, नीति निर्माण तहमा सधैँ असहमति, तर पनि प्रतिनिधि हुने। हामीले खोजेको चाहिँ प्रतिनिधि कस्तो, जनताले खोजेको प्रतिनिधि कस्तो भन्दा सरकारसँग पनि कुरा गर्न सकोस्, आफ्ना कुरा राख्न सकोस्, आवश्यकता अनुसार सहकार्य गर्न सकोस्, यहाँका उठेका इस्युजहरू जस्तो यहाँका बाहिरी चक्रपथका कुरा, यहाँका विकास निर्माणका कुरा, यहाँका बस्ती विकासका कुरा, यहाँका आम मतदाताका दैनिक समस्याका कुरा, खानेपानीका कुरा, यी सबै कुराहरूलाई लिएर केन्द्र सरकारसँग गएर, केन्द्रीय मन्त्रालयहरूमा गएर हाम्रा कुराहरू, हाम्रा गुरु योजनाहरू, हाम्रा भिजनहरू राख्न सक्ने किसिमको मतदाताले खोज्नुभएको छ। अहिलेसम्मको प्रतिनिधिले त्यो भूमिका निभाउन नसक्नु भएको कारणले मलाई लाग्छ यसचोटि मतदाताले आफ्नो मत परिवर्तन गर्नुहुनेछ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।